त्यहाँ बस्न बाध्य राज्यले बनाएको हो। हामी त अपराधी होइनौँ, हामी हाम्रा नागरिकलाई बचाइदेऊ भनेर यसरी यो अवस्थासम्म आइपुग्नु परेको छ। तपाईँहरूलाई यहाँ बस्ने अनुमति छैन, हट्नुहोस्, जानुहोस्, ठोक ठोक उठा, कान सुन्दैनस् भनेर निर्देशन दिएपछि त्यो 6 जना प्रहरीहरूले जबरजस्ती सुतेकै पोजिसनमा उठ्न पनि नदिई नेपाल सरकारले ज्यादती गरेको छ। हामी खास बस्न चाहिँ माइती घरै बस्न चाहन्थ्यौँ, नजिकै सिंहदरबार थियो, नजिकै संसद भवन थियो, हामी माइती घरमै बस्न चाहन्थ्यौँ, हामीलाई त्यहाँ बस्न दिइएन।
दर्शकबिन, यतिखेर हामी काठमाडौँको मुटुमा रहेको बालुवाटारमा छौँ र अहिले रुसी सेनामा गएका हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ नेपाल सरकारले केही पहल नगरिसकेपछि चाहिँ अहिले उहाँका आफन्तहरू चाहिँ अहिले अनसन बसिरहनु भएको छ बालुवाटारबाट। हामी उहाँसँगै कुराकानी गर्छौँ। नमस्ते दिदी,
नमस्ते,
हजुरको शुभ नाम अलिकति बताइदिनुहोस्।
म कृतु भण्डारी। म यो अहिले रुसी सेनामा आबद्ध नेपालीहरूलाई नेपाल फर्काउनुपर्छ भनेर रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियान भन्ने एउटा अभियानको संयोजक हो।
तपाईँहरू केही समयदेखिबाट अनसन बसिरहनु भएको छ, तर सरकारले तपाईँहरूको कुरा सुनेको छैन। तपाईँहरू ठाउँ ठाउँमा अनसन बसिरहनु भएको छ, तर किन खोइ त?
विगत 2 महिनादेखि हामीले राज्यको सबै ठाउँमा गएर र राजनीतिक दलका सबै राजनीतिक दललाई हाम्रा नेपाली नागरिकहरूको जीवन रक्षा गरिदेऊ भनेर अनुरोध गऱ्यौँ, अनुनय विनय सबै गऱ्यौँ। अन्त्यमा यही हामी चाहिँ गरिरहेका छौँ, गरिरहेका छौँ भन्ने खालका मात्रै उत्तरहरू पायौँ। गरिरहँदा रहँदै 2 महिनाको अन्तरालमा 20 जना नेपालीहरूले मृत्युवरण गर्नु परेको दुःखद कुरा तपाईँ समक्ष मैले साझा गर्दै हामी चाहिँ अब आग्रह भन्दा पनि विद्रोह गर्छौँ। सरकारले चाहिँ गरेन, हामीले चाहिँ हाम्रो आग्रहलाई सुनिदिएन, हाम्रो पीडालाई सुनिदिएन। सरकारको लागि एउटा ऊ व्यक्ति होला, एउटा नागरिक होला, तर एउटा परिवारको लागि यो पुरै त्यो व्यक्ति संसार थियो हो। उसले आफ्नो परिवारको सदस्य गुमाउँदा कति पीडा भएको होला त्यो परिवारलाई। त्यो कुरा चाहिँ सरकारले बुझेन भन्ने लागेर परिवारहरू आन्दोलित हुनुभएको हो। अहिले चाहिँ हामी सडक सङ्घर्ष गरिरहेका छौँ। आज हाम्रो आवरण अनसनको 8औं दिन राज्यको कुनै पनि निकायबाट खासै रेस्पोन्स गरेका छैनन्। हामीलाई अब हाम्रो जीवन, हाम्रा आफन्तको जीवन त गयो नै, हामी नेपालमा हाम्रै जीवनको पनि अब टुङ्गो नभएको अवस्था छ। आज हामीले पानी पनि नखाएको 8 दिन बितिसक्दा पनि राज्य चाहिँ मौन छ, यो दुःखद छ।
तपाईँहरू भृकुटी मण्डपदेखि शान्ति पार्टीदेखि माइतीघरदेखिसम्म नभएर तपाईँ अहिले बालुवाटारमै बसिरहनु भएको छ, के सरकारलाई ढकढकाउन होइन र?
अवश्य पनि हामी खास बस्न चाहिँ माइती घरै बस्न चाहन्थ्यौँ, नजिकै सिंहदरबार थियो, नजिकै संसद भवन थियो, हामी माइती घरमै बस्न चाहन्थ्यौँ। हामीलाई त्यहाँ बस्न दिइएन। त्यस पछाडि हामी भृकुटी मण्डपमा गयौँ। भृकुटी मण्डपमा पनि हामीलाई चाहिँ कस्तो भयो भने एक किसिमको प्रहरी सङ्गठनले अमानवीय व्यवहार गर्ने, कहिले आएर राति पाल छुटाइदिने, कहिले चाहिँ हरेक समय आएर टर्चर गर्ने, तपाईँले यहाँ बस्न पाउनुहुन्न, यो चाहिँ तपाईँहरूले यहाँ बस्ने अनुमति छैन, हट्नुहोस्, जानुहोस्, ठिक छ, हामी जहाँ जान तयार छौँ, हामीलाई जाने ठाउँ देखाइदेऊ न त, हामी कहाँ गएर बस्ने, ल भक्तपुर पठाइदेऊ, ललितपुर पठाइदेऊ, यदि हामी यहाँ बस्दा तिमीहरूलाई चाहिँ डिस्टर्ब हुन्छ, तिमीहरूलाई चाहिँ गाह्रो हुन्छ भने हामीलाई त्यहाँ पठाइदेऊ भन्दा भन्दै पनि हिजो बिहानको घटना हो, म एक्लै बसिरहेको थिएँ। साथीहरू बिहान 7 बजे उठेपछि शौचालय जानुभयो। हामी 3 जना साथीहरू मात्रै आवरण अनसनमा छौँ, अरू साथीहरू चाहिँ सहयोगको रूपमा बस्नुहुन्छ। 18-20 जना साथीहरू थियौँ हामी। उहाँहरू चाहिँ कोही ब्रेकफास्ट गर्न जानुभयो, कोही बच्चा बच्चीहरूलाई दिसा पिसाब गराउन जानुभयो, कोही चाहिँ ब्रस गर्न जानुभयो, कोही आफूलाई चाहिने सामग्रीहरू खरिद गर्न जानुभयो। म मात्रै छेउमा स्लाइन पानी लगाएर बसिरहेको थिएँ। एकजना सर मेरो छेउमा अलि पर बसेर मोबाइल चलाइरहनु भएको थियो। प्रहरी आएर तपाईँ गुड मर्निङ भन्यो, मैले पनि गुड मर्निङ भनेँ। अनि तपाईँहरूलाई आजबाट यहाँ बस्ने अनुमति छैन, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो। अनि कहाँ जाने त सर, हामी 9 बजे बालुवाटार जान्छौँ भनेकै छौँ। 9 बजीदेखि 5 बजीसम्म हाम्रो बालुवाटारमा चाहिँ प्रदर्शन गर्ने कार्यक्रम छ। हामी शान्तिपूर्ण ढङ्गले बसिरहेका छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, हामी कहाँ जाने भन्दा त्यहाँको इन्सपेक्टरले आएर जबरजस्ती ठोक ठोक उठा, कान सुन्दैनस् भनेर निर्देशन दिएपछि मेरो यहाँ हातमा अहिले पनि स्लाइन लगाइरहेको छ, यहाँबाट क्यानाला पनि तानियो, रगत ब्लिडिङ भएछ धेरै होइन।
मलाई चाहिँ 6 जना प्रहरीहरूले जबरजस्ती सुतेकै पोजिसनमा उठ्न पनि नदिई आऊ यहाँ यसरी जाउँ, यो सहजीकरण गरेर भनेको भए त म जान सक्थेँ, जान्थेँ नि त। उठाएर जबरजस्ती त्यहाँ लगेर राखियो र मलाई त्यहाँ जबरजस्ती गाडीभित्र ठेलिएपछि त्यहाँ भएका हाम्रा सामग्रीहरू, त्रिपालहरू चुटाउने काम भए, च्यात्ने काम भए, यी मेट्रेसहरू यो म्याट भन्छ क्यारे, यो म्याटहरू चुटाउने च्यात्ने कार्यक्रम भए। हामीमाथि त नेपाल सरकारले ज्यादती गरेको छ। म तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामीले आशा गरेको हाम्रा लोकप्रिय गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, यति धेरै नेपालीहरू आफ्ना परिवारका सदस्यहरूले विदेशी भूमिमा ज्यान गुमाइरहनु परेको अवस्थामा हामीले तपाईँलाई पनि ध्यानाकर्षण गराएका थियौँ, तपाईँले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यी नागरिकको जीवन रक्षा गर्ने मेरो पनि दायित्व हो, म यो विषयमा जानकार छु, म यी नागरिकको जीवन रक्षाको निमित्त सबै खालका प्रयत्न गर्छु भन्नुभएको थियो। तर व्यवहारमा त्यसो नभएर तपाईँले हामीमाथि नै अन्याय गर्नुभएको छ।
भनेको प्रहरीले तपाईँमाथि ज्यादती गर्यो होइन त?
अवश्य पनि हामीसँग त्यति मात्रै होइन, मलाई गाडीभित्र हालिसकेपछि हाम्रा सामग्रीहरू म माथि नै हालिए। म त अस्वस्थ छु, हिजो मेरो 7औं दिन थियो, आवरण अनसन, मैले पानी पनि पिएको छैन। त्यो अवस्थामा मलाई चाहिँ गाडीभित्र राखिसकेपछि कम्तीमा त्यहाँ महिला प्रहरीहरू हुनुहुन्थ्यो, उठाएर सिटमा राखेर यो त मेरो समवेदना या यो विषयको गाम्भीर्यतालाई त उहाँहरूले पनि मनन गर्नु पर्थ्यो नि, होइन र? यो विषयको गाम्भीर्यतालाई, यो विषयको चाहिँ मर्मलाई नबुझेका व्यक्तिहरू आएर हामीलाई जबरजस्ती गाडीमा, हामी अपराधीलाई पनि त्यस्तो व्यवहार गर्न चाहिँ मानव अधिकारले अपराधीलाई त्यस्तो व्यवहार गर्दा मानव अधिकार उल्लङ्घन भएको ठहरिन्छ। हामी त अपराधी होइनौँ, हामी हाम्रा नागरिकलाई बचाइदेऊ भनेर यसरी यो अवस्थासम्म आइपुग्नु परेको छ। हामीलाई त्यहाँ बस्न बाध्य राज्यले बनाएको हो र हामी फेरि निषेधित क्षेत्रमा गएर बसेका पनि थिएनौँ। त्यो ठाउँबाट हामीलाई जबरजस्ती उठाएर गाडीमा हालेर त्यहाँमाथि चाहिँ सामानहरू हालेर हाम्रा सामानहरू औषधिहरू चाहिँ यताउता फालिदिएर त्यो ढङ्गले मलाई गाडीमा हालिसकेपछि मसँगै भएको अर्को एकजना पुरुष साथीलाई पनि त्यहाँ राख्नुभयो उहाँहरूले। त्यस पछाडि उहाँ चाहिँ आउनु भएको रहेछ खोज्दै, या रुसी सेनामा आबद्ध परिवारहरू अनसनरत हुनुहुन्छ अरे, कुन स्थानमा हुनुहुन्छ भनेर उहाँले सोध्नु भएछ प्रहरीलाई नै, यसलाई पनि हाल भनेर त्यहीँबाट उठाएछ। त्यस पछाडि गेटमा दुईजना महिलाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि त्यहीँबाट उठाउनु भएछ। हामी त्यहाँ आन्दोलन गर्न, ढुङ्गामुढा गर्न त बसेका थिएनौँ। हामी शान्तिपूर्ण ढङ्गले हाम्रा विषयवस्तु मागहरू हाम्रा नेपालीहरूलाई नेपाल ल्याइदेऊ भनेर बसेका थियौँ। हामीमाथि ठुलो अन्याय भएको छ। नेपालमै पनि हामीलाई चाहिँ अमानवीय व्यवहार गरियो कि हामी यसरी सडकमा आउँदै गर्दा प्रहरीले अमानवीय व्यवहार गर्यो।
जस्तै अहिले नेपाल केही दिन अगाडि कतारका राजा आएर नेपाल भ्रमण गरेर गइसक्नुभयो, तर यो विषयमा प्रधानमन्त्रीले पनि केही कुरा राखेको भन्ने त समाचार आएको छ नि, के छ तपाईँलाई ध्यान त?
यो हामीलाई केही जानकारी छैन। मैले चाहिँ अनौपचारिक रूपमा के कुरा सुनेको भने रुसबाट 21 जनाको टोली अस्ति आएर चाहिँ प्रधानमन्त्रीसँग मिटिङ गरेर उनीहरू फर्किसके रे भन्ने कुरा चाहिँ सुनेको छु। तर यसको आधिकारिकता सरकारले त हामीलाई अपराधीलाई जस्तो व्यवहार गर्छ, सरकारसँग भएका सूचना हामीलाई दिँदैन, हामीलाई थाहा हुँदैन। त्यही भएर पनि पीडितहरूलाई हाम्रो सरकारप्रति विश्वासै छैन। त्यसकारण हामीले चाहिँ यो कतारको राजासँग राखेर समाधान हुन्छ जस्तो पनि हामीलाई चाहिँ लाग्दैन, होइन? रुसकै 21 जनाको समूह आएर सरकारसँग चाहिँ के विषयमा कुराकानी भयो त थाहा छैन। यद्यपि यो विषय चाहिँ यसरी अगाडि हामीले ल्याइरहँदा यो विषयमा पक्कै कुरा भयो होला भन्ने अपेक्षा छ हामीलाई। हामीलाई चाहिँ यस्तो सूचनाहरू हामीलाई थाहा छैन सर।
तर अहिलेका नवनियुक्त गृहमन्त्रीले त समाधान म गर्छु भन्नुभयो, तर तपाईँहरूले के भेट्नु भएन गृहमन्त्रीलाई? तपाईँहरूले केही आशा राख्नु भएको छैन गृहमन्त्रीबाट?
हामीले चाहिँ होइन, हामी गृहमन्त्रीज्यूसँग भेट्नुभन्दा अगाडि आशावादी थियौँ। हामीले गृहमन्त्री नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति मान्य रवि लामिछानेलाई चाहिँ उहाँको पार्टी केन्द्रीय कार्यालयमा गएर ज्ञापन पत्र पनि बुझाएका थियौँ। हाम्रो विषयवस्तु स्पष्ट रूपमा राखेका थियौँ। त्यतिखेर उहाँले हामीले चाहिँ अध्यक्षलाई नै सम्बोधन गरेर ज्ञापन पत्र बनाएका थियौँ। उहाँ व्यस्त भएकाले यो विषयलाई मलाई त लाग्छ विषयलाई प्राथमिकता नदिएकाले भन्न मलाई मन लाग्यो। अहिले यो विषयलाई प्राथमिकता नदिएरै होला, होइन भने आफ्ना नेपाली नागरिकहरू सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्। योभन्दा बढी प्राथमिकताको विषय के बन्छ र? यो प्राथमिकताको विषय बन्नु पर्थ्यो। तर हामीले चाहिँ उहाँको समय नपाएका कारण उहाँको पार्टी कार्यालयमा गएर दुईजना, एकजना मान्यज्यू र अर्को चाहिँ उहाँको सहमहामन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझायौँ, हाम्रा कुराहरू राख्यौँ। त्यस पछाडि उपप्रधान तथा गृहमन्त्री भइसकेपछि पनि हामीले चाहिँ उहाँको कार्यकक्षमै गएर, उहाँको मन्त्रालयमै गएर पीडित परिवारको तर्फबाट हामीले अहिलेसम्म सङ्कलन गरेका विवरण, समस्या राख्न भनेर हामी समय लिएर गएका थियौँ। हामीले विषयवस्तु राख्न चाहिँ केही पनि पाएनौँ। उहाँले एकदमै छोटो समयमा आएर हाम्रा कुराहरू नसुनिकन उहाँका कुरा सुनाएर जानुभयो। र पनि हामी आशावादी थियौँ। उहाँले भन्नुभएको थियो, यी नागरिकहरूको जीवन रक्षाको निमित्त म मेरो तर्फबाट सक्ने कोसिस गर्छु, मैले चाहिँ प्रधानमन्त्रीसँग कुरा गर्छु, मैले यी नागरिकको जीवन रक्षा गर्ने मेरो पनि दायित्व, म चाहिँ सबै खालका प्रयत्न गर्छु भन्नुभएको थियो। तर पछि साथीहरूले फोन गर्दाखेरि यो मेरो विभागीय जिम्मेवारी होइन भन्ने खालको अभिव्यक्ति पनि दिएको साथीहरूको गुनासो छ। उहाँको विभागीय जिम्मेवारी भन्दा पनि यी नागरिकको जीवन रक्षा गर्ने म सिभिल मान्छेको त जिम्मेवारी हो, उहाँको जिम्मेवारी किन हुँदैन, उहाँले त गर्नुपर्छ नि। तर हामीलाई चाहिँ अझ उहाँले त्यतिखेर हामीलाई मेरो विभागीय जिम्मेवारी होइन भनिरहँदा उहाँकै विभागीय जिम्मेवारीभित्र पर्ने प्रहरी प्रशासनले हामीमाथि ज्यादती गर्दा, अमानवीय व्यवहार गर्दा चाहिँ उहाँ कहाँ हुनुहुँदो रहेछ, मलाई चाहिँ यो जिज्ञासा छ।
के भन्नुहुन्छ सरकारलाई?
हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो उद्धार गरेर नेपाल ल्याइदेऊ, जीवित उद्धार गरिदेऊ, जो जीवित हुनुहुन्छ उहाँहरूको जीवन रक्षा गरिदेऊ, जो घाइते हुनुहुन्छ उहाँहरूले उपचार राम्रो गर्ने व्यवस्था मिलाइदेऊ र घाइतेले प्राप्त गर्ने सेवा सुविधा, क्षतिपूर्ति सँगसँगै रुसी सेनामा कार्यरत रहँदाखेरि उहाँले प्राप्त गरेको तलब भत्ता सुविधा नेपाल ल्याइदेऊ। त्यो सँगै मृतकको हकमा मृतकको शव नेपाल ल्याइदेऊ र पारिवारिक क्षतिपूर्ति र सेवा सुविधा नेपाल ल्याइदेऊ। नेपाल अहिले चाहिँ रुसी सेनामा आबद्ध 15 जना व्यक्तिहरूले करार सम्झौता रद्द गरेर उद्धारको पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई छिटोभन्दा छिटो उद्धार गरेर नेपाल ल्याइदेऊ। प्रलोभनमा पारेर यो मानव तस्कर गर्ने तस्करहरूलाई चाहिँ कारवाही गरिदेऊ र ल्याइदिन्छु भनेर अहिले जुन खालको दलालहरूले चाहिँ ऊ गरिरहेका छन्, प्रोपोगान्डा गरिरहेका छन्, ल्याइदिन्छु भनेर पैसा असुल उपर गरिरहेका छन्, यी मानिसहरूलाई पनि कारवाही गर। यी नै हुन् हाम्रा मागहरू।
तपाईँहरू पटक पटक यसरी अनसन बसिरहँदा तर सरकारले नसुन्दाखेरि अबको आगामी तपाईँकोहरूको सरकारले नसुनेपछि तपाईँको अब आगामी योजना के छ त? अब कसरी चाहिँ अगाडि बढ्ने छ?
हामी अनसन पटक पटक बसेका होइनौँ, हाम्रो अनसन यो पहिलो हो, आज 8औं दिन हो। जबसम्म हाम्रो माग सुनवाई हुँदैन, आकाश झरेर थिचे पनि धरती फाटेर हामी भाँसिए पनि हामी यहाँबाट उठ्नेवाला छैनौँ।
अब तपाईँ एकपल्ट लाग्नुहुन्छ।
एकदमै।
हस्, धन्यवाद।
Thank you very much.